पशुपतिनाथ भगवानको शरण सानिधानमा चरण कमलमा बसेर दिव्य भगवानको कथालाई सुन्ने अवसर प्राप्त भएको छ। मानव यो पाँचौं घाट बनेको छ श्री रामचरितमानसको। जय श्री राम। यसरी चार घाटहरूमा यो दिव्य कथा भइरहेको छ। त आउनुहोस्, सर्वप्रथम हामी मङ्गलाचरणमा प्रवेश गर्छौँ। गोस्वामी तुलसीदासजीले बालकाण्डमा सबैभन्दा सुरुमा 7वटा श्लोक लेख्नुभएको छ। कतिवटा? 7वटा। यो श्लोकलाई संस्कृत भाषामा लेख्नुभएको छ। त यहाँ अनेक अनेक सन्तहरूको आफ्नो आफ्नो मत छ। कसैले भन्नुहुन्छ गोस्वामी तुलसीदासजीलाई थाहा थियो कि रामजी सातै द्वीपका राजा हुनेछन्, त्यसैले यो 7वटा श्लोक लेख्नुभएको छ। त कसैले भन्नुहुन्छ हप्तामा 7 दिन छन्। कति दिन छन्? 7 दिन छन्। हाम्रो जीवनमा पनि 7 दिन छ, आइतबारबाट शनिबारसम्म। त यो 7 दिनमा जुनै पनि दिन, जुनै पनि समय, जस्तो पनि अवसरमा भगवान श्री रामको कथालाई सुन्न सकिन्छ, पढ्न सकिन्छ। त्यसैले यहाँ 7वटा श्लोकको रचना गर्नुभएको छ। यसरी अनेक अनेक सन्तहरूको आफ्नो आफ्नो मत छ। ती सबै मतलाई हामी प्रणाम गर्छौँ र अब अघि बढ्छौँ। त आउनुहोस्, अब मङ्गलाचरणलाई श्रवण गरौँ। सियावर रामचन्द्र भगवानको वर्णानामर्थ संघाना रसानां छन्द सामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायको। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तस्थमीश्वरम्। वन्दे बोधमयं नित्यं गुरुं शङ्कररूपिणं। यमाश्रितो हि वक्रोऽपि चन्द्रः सर्वत्र वन्द्यते। सीतारामगुणग्राम पुण्यारण्य विहारिणो वन्दे विशुद्ध विज्ञानो कवीश्वर कपीश्वरो। उद्भव स्थिति संहारकारिणी क्लेशहारिणी सर्वे श्रेयस्करीं सीतां नतोऽहं रामवल्लभा। यन्मायावसवर्ति विश्वमखिलं ब्रह्मादिदेवासुरा यत्सत्त्वादमृषैव भाति सकलं रज्जौ यथा हिर्भ्रमः। यत्पादप्लवमेकमेव हि भवां बोधे स्थितिर्शावताम्। वन्देऽहं तमशेषकारणपरं रामाख्यमीशं हरिं।
निगमागमसम्मतं यद् रामायणे निगदितं क्वचिदन्यतोऽपि स्वान्तः सुखाय तुलसी रघुनाथ गाथा भाषा निबन्धमतिमञ्जुलमातनोति। सियावर रामचन्द्र भगवानको
जय जय हो।
यस प्रकार सातवटा श्लोकले मंगलाचरण गर्नुभएको छ। पहिलो श्लोकमा वर्णानामर्थ संघानाम रसानाम छन्दसामपि मंगलानाम च कर्तारौ वन्दे वाणी विनायकौ भनेर मा सरस्वती र भगवान गणेशको वन्दना गर्नुभएको छ। यहाँ गोस्वामीजीले सर्वप्रथम मा सरस्वतीको वन्दना गर्नुहुन्छ, वन्दे वाणी विनायकौ। त यहाँ कसैले गोस्वामी तुलसीदासजीसँग प्रश्न गर्नुभयो अरे कि हजुरले सर्वप्रथम सरस्वती माताको किन वन्दना गर्नुभयो? प्रथम पूज्य त गणेशजी महाराज हुनुहुन्छ, त हजुरले गणेशजीको वन्दना प्रथममा नगरेर मा सरस्वतीको वन्दना किन गर्नुभयो त भनेर कसैले गोस्वामी तुलसीदासजीलाई प्रश्न गर्नुभयो। हाम्रो हृदयमा पनि यो प्रश्न आउँछ नि, प्रथम पूज्य त गणेशजी हुनुहुन्छ, त किन वन्दे वाणी विनायकौ भनेर पहिला सरस्वती माताको वन्दना गर्नुभयो? तब गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ, मा सरस्वती ज्ञानकी देवी हुनुहुन्छ र गणेशजी महाराज प्रथम पूज्य हो भन्ने ज्ञान हामीलाई कसको कृपाले प्राप्त हुन्छ? मा सरस्वतीको कृपाले। यदि मा सरस्वतीले हामीमाथि कृपा नगर्नुभएको भए, यो ज्ञान हामीलाई प्रदान नगर्नुभएको भए हामीलाई कसरी थाहा हुन्थ्यो गणेशजी प्रथम पूज्य हुनुहुन्छ? त्यसैले सर्वप्रथम मैले मा सरस्वतीको वन्दना गरेको छु, तत्पश्चात गणेशजीको। दोस्रो श्लोकमा भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ भन्नुभएको छ। भगवान शिव र मा पार्वतीलाई श्रद्धा र विश्वासको रूपमा वन्दना गर्नुहुन्छ। याभ्याम विना न पश्यन्ति सिद्धाः स्वान्तः स्थमीश्वरम्। यदि श्रद्धा र विश्वास रूपी भगवान श्री शिव र मा पार्वतीको कृपा भएन भने, अनुग्रह भएन भने सिद्धजनहरूले पनि आफ्नो अन्तर्मनमा स्थित भगवानको दर्शन गर्न सक्दैनन्। याभ्याम विना न पश्यन्ति, उहाँहरूको कृपा बिना दर्शन गर्न सक्दैनन्। त यस्तो श्रद्धा र विश्वासको वन्दना गोस्वामी तुलसीदासजीले गर्नुभएको छ। यो रामचरितमानसको जुन कथा हामी सुन्छौँ, यो कथामा सर्वप्रथम शिव पार्वती विवाह भएको छ, तत्पश्चात मात्र सीताराम विवाह भएको छ। त यहाँ गोस्वामी तुलसीदासजीले के भन्न खोज्नु भएको छ त, के अभिप्राय छ त भन्दा, जबसम्म श्रद्धा र विश्वासको मिलन हुँदैन, शिव पार्वती रूपी श्रद्धा विश्वासको जबसम्म मिलन हुँदैन, तबसम्म भक्ति र भगवान मा सीता र भगवान श्री रामको पनि मिलन हुन सक्दैन। यदि हामीलाई भगवानको भक्ति चाहिएको छ भने सर्वप्रथम श्रद्धा र विश्वासलाई आफ्नो हृदयमा जगाउनुपर्छ। जब शिवजी अत्यन्त प्रसन्न हुनुहुन्छ नि हामीसँग, तब रामजीको शरण, श्री कृष्णको शरण प्रदान गर्नुहुन्छ। शिवजीले ट्रान्सफर गरिदिनुहुन्छ कि प्रभु ल अब मेरो भक्त मैले हजुरलाई समर्पित गरिदिएँ। त्यसैले यदि रामजीको चरणमा हजुरहरूलाई यदि आश्रय लिनु छ, रामजीको भक्ति चाहिएको छ, कृष्णजीको भक्ति चाहिएको छ भने सर्वप्रथम शिवजीको भक्ति गर्नुपर्छ। किन? शिवजी वैष्णवानाम अग्रगण्य हुनुहुन्छ, सम्पूर्ण वैष्णव विष्णु भक्तहरूमा अग्रगण्य हुनुहुन्छ। सर्वश्रेष्ठ यदि कोही वैष्णव छ भने त्यो को हो? शिवजी। त्यसैले यदि भगवान विष्णुको कृपा चाहिएको छ, भगवान विष्णुको भक्ति यदि चाहिएको छ भने हामीले शिवजीको भक्ति गर्नुपर्छ। यसरी शिवजी र मा पार्वतीलाई श्रद्धा र विश्वासको रूपमा वन्दना गरिसकेपछि गुरुको वन्दना गर्नुहुन्छ। गोस्वामीजी भन्नुहुन्छ, वन्दे बोधमयं नित्यं गुरुं शङ्कर रूपिणं। शङ्कर रूपी गुरुको म वन्दना गर्छु। त यहाँ अब यसको दुईटा अर्थ छ। जो शङ्कर शब्द छ यसको दुईवटा अर्थ छ। पहिलो त हो भगवान शिव, भगवान शिवलाई शङ्कर पनि भनिन्छ। र दोस्रो के हो? समकल्याण करोति इति शङ्करः, जसले सबैको कल्याण गर्छन्, जसले सबैको कल्याणको विषयमा सोच्नुहुन्छ, सबैको हित होस् भन्ने जसको चाहना हुन्छ त्यसलाई पनि शङ्कर भनिन्छ। त यहाँ गोस्वामी तुलसीदासजीले शङ्कर भगवानलाई आफ्नो गुरुको रूपमा वन्दना गरेको पनि हामी बुझ्न सक्छौँ। र जो सबैको कल्याणको कामना गर्नुहुन्छ, सबैको हितको कामना गर्नुहुन्छ, त्यस्तो शङ्कर रूपी गुरु, समकल्याण करोति इति शङ्कर, सबैको कल्याण गर्ने त्यस्ता कल्याणकारी गुरुदेव भगवानको चरणमा म वन्दना गर्छु। यसरी गुरुको वन्दना गर्नुहुन्छ। तत्पश्चात सीताराम गुणग्राम पुण्यारण्य विहारिणौ, सीताराम रूपी पुण्य अरण्यमा, अरण्य अर्थात वन, सीतारामको चरित्र रूपी त्यो दिव्य वनमा सदा सर्वदा विहार गर्नुहुने, विचरण गर्नुहुने त्यस्ता भगवान कवीश्वर श्री वाल्मीकिजी र कपीश्वर श्री हनुमानजी महाराज दुवैको यहाँ गोस्वामी तुलसीदासजीले वन्दना गर्नुभएको छ। तत्पश्चात उद्भव स्थिति संहारकारिणीं क्लेशहारिणीं सर्वे श्रेयस्करीं सीतां नतोहं रामवल्लभाम्। उद्भव स्थिति र लयकी कारिणी, उद्भव स्थिति र लय गराउने, सम्पूर्ण क्लेशहरूको हरण गर्ने र हामीलाई श्रेय प्रदान गर्ने त्यस्तै रामवल्लभा जगज्जननी मा जानकी श्री सीताको वन्दना गर्नुभएको छ। अघि यन्माया वशवर्ति विश्वमखिलं ब्रह्मादिदेवासुरा भन्दै जसको मायाको कारण यो मिथ्यारूपी जगत पनि हामीलाई सत्य प्रतीत हुन्छ। जसरी अन्धकारमा हजुरको चरणमा यदि कुनै डोरी आएर लाग्यो भने हामीलाई के लाग्छ? सर्प आयो, हामी भयभीत हुन्छौँ। तर वास्तवमा के त्यो सर्प हो? होइन, त्यो त सामान्य डोरी हो। त्यसै प्रकार भगवानको माया पनि यस्तै छ। जो मिथ्या छ त्यसलाई हामी सत्य ठान्छौँ र त्यसैमा रमाउँछौँ, त्यसैमा दुखी हुन्छौँ। त्यस्तो भगवान जो मायाका पति हुनुहुन्छ, मायापति भगवान, त्यस्ता भगवान श्री रामको वन्दना गर्नुहुन्छ। र अन्त्यमा भन्नुहुन्छ, नाना पुराण निगमागम सम्मतम यद रामायणे निगदितं क्वचिदन्यतोपि। 18 पुराण, सम्पूर्ण उपनिषद, 4 वेद र अन्य जति पनि धर्मशास्त्रहरू छन्, जति पनि भगवानका शास्त्रहरू छन्, ती सबैको निचोडलाई लिएर, ती सबैको सारलाई लिएर मैले यो ग्रन्थको रचना गरेको छु। कस्तो ग्रन्थ? स्वान्तः सुखाय तुलसी रघुनाथ गाथा भाषा निबद्ध मति मञ्जुल मातनोति। कस्तो ग्रन्थ त? स्वान्तः सुख प्रदान गर्ने, अन्तःकरणलाई सुख प्रदान गर्ने त्यस्तो दिव्य ग्रन्थको मैले रचना गरेको छु। भाषा निबद्ध मति मञ्जुल मातनोति, र अत्यन्त सरल भाषामा रचना गरेको छु, जसलाई सामान्य व्यक्तिले पनि पढेर बुझ्न सक्छ। सम्पूर्ण वेद, शास्त्र, उपनिषद, पुराण जति पनि छन् सबैको निचोड यदि हामीलाई जान्नु छ, सबैको सार तत्त्वलाई यदि हामी जान्नु छ भने श्री रामचरितमानसलाई पाठ गरे बुझ्छौँ। किन?
सम्पूर्ण ग्रन्थहरूको निचोरलाई लिएर यो ग्रन्थको रचना भएको छ। र यो ग्रन्थलाई किन रचना गर्नुभयो? स्वान्तः सुख, आफ्नो निज मनलाई सुख प्रदान गर्न। यसरी गोस्वामी तुलसीदासजीले 7वटा श्लोकमा यसरी मङ्गलाचरण गर्नुहुन्छ। र तत्पश्चात अगाडि अब पञ्चदेवको स्तुति गर्नुहुन्छ। 5वटा सोरठामा पञ्चदेवको स्तुति गर्नुहुन्छ। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, जो सुमिरत सिद्धि होई, गणनायक करे वर बदना, करौ अनुग्रह सोई, बुद्धि राशि शुभ गुण सदना, मूक होई बाचाला, पंगु चढ़ई गिरिवर गहना, जासु कृपा सो दयाला, द्रवौ सकल कलिमल दहना, नील सरोरुह श्याम, तरुण अरुण बारिज नयन, करौ सो मम उर धाम, सदा क्षीर सागर शयन, कुन्द इन्दु समदेहा, उमा रमण करुणायन, जाहि दीन परनीहा, करौ कृपा मर्दन मयन, बन्दौ गुरु पद कंज, कृपा सिन्धु नर रूप हरि, महामोह तम पुंज, जासु बचन रवि करनि करा, जासु बचन रवि करनि करा, जासु बचन रवि करनि करा। सियावर श्री रामचन्द्र भगवान को। यस प्रकार 5वटा सोरठामा पञ्चदेवको वन्दना गर्नुहुन्छ। पहिलो र दोस्रो सोरठामा गणेशजीको, तेस्रो सोरठामा भगवान श्री नारायणको, चौथो सोरठामा शङ्करजी र मा गौरीको र अन्तिममा गुरुरूपी सूर्यको वन्दना गर्नुहुन्छ। यसरी पञ्चदेवको वन्दना गरिसकेपछि अब अघि गुरु वन्दना गर्नुहुन्छ, आफ्नो गुरुलाई सम्झिनुहुन्छ। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, बन्दौ गुरु पद पदुम परागा, सुरुचि सुवास सरस अनुरागा। बन्दौ गुरु पद पदुम परागा, सुरुचि सुवास सरस अनुरागा। श्री गुरु पद नख मणिगण ज्योति, वन्दना गर्नुहुन्छ। गोस्वामीजी भन्नुहुन्छ, बन्दौ गुरुपद पदुम परागा, म गुरुको चरणको रजको वन्दना गर्छु। कसको वन्दना गर्छु? गुरुको चरणको रजको। गुरुको चरणमा जो धुलो लागेको हुन्छ त्यो रज, त्यो धुलोको म वन्दना गर्छु। गुरुको चरणको वन्दना होइन, सर्वप्रथम गुरुको चरणको रजको वन्दना। गोस्वामीजी भन्नुहुन्छ गुरुको चरणको रज यदि हामीलाई प्राप्त भयो भने गुरुपद रज मृदु मञ्जुल अञ्जन नयन अमिय दृग दोष विभञ्जन। यदि गुरुको चरणको रज हाम्रो आँखामा पर्यो भने के हुन्छ? हाम्रो हृदयको दिव्य दृष्टि, ज्ञान र वैराग्यको आँखा खोलिन्छ। सामान्य रूपमा यदि कुनै धुलो कण उडेर हाम्रो नेत्रमा आयो भने हाम्रो नेत्र बन्द हुने गर्छ, हामी नेत्र बन्द गर्छौँ। तर जब गुरुको चरणको रज हाम्रो नेत्रमा पर्छ तब हाम्रो नेत्र खोलिन्छ। कस्तो नेत्र खोलिन्छ त भन्दा मनको ज्ञान र वैराग्यको त्यो दिव्य दृष्टि हामीलाई प्राप्त हुन्छ, जसलाई प्राप्त गरेपछि सिया राममय सब जग जाने, सिया राममय सब जगलाई देखिन्छ, सम्पूर्ण जगत सीता राममय प्रतीत हुन्छ। अब यहाँ साँच्चै गुरुको चरणको रज लिएर हजुरले आफ्नो नेत्रमा हाल्नुभयो भने ज्ञान र वैराग्यको आँखा खोलिन्छ, यस्तो भनेको होइन नि। फेरि यहाँ के भनिएको त, यसको अभिप्राय के छ त, गूढ अर्थ के छ त भन्दा एउटा रजको कण, माटोको कण कति सानो हुन्छ, हामीले आफ्नै नेत्रहरूबाट त्यसलाई देख्न पनि सक्दैनौँ। यहाँ गोस्वामीजीले भन्न खोज्नुभएको छ कि यदि गुरुको कृपा हामीलाई त्यो कणको समान, त्यो रजको एक कणको समान, माटोको एउटा कणको समान पनि यदि गुरुको कृपा हामीमाथि भयो भने, गुरुको दृष्टि हामीमा पर्यो भने ज्ञान वैराग्य यी सबैका नेत्रहरू खोलिन्छन्। केवल माटोको रजको त्यो कण हुन्छ नि, कति सानो हुन्छ भन्नु त, हामीले देख्न नै सक्दैनौँ। त्यति मात्र पनि यदि गुरुको कृपा हामीमाथि भयो भने जीवन धन्य बन्छ। त्यसैले सर्वप्रथम गुरुको चरणको रजको वन्दना गर्नुहुन्छ र तत्पश्चात गुरुको चरणको वन्दना गर्नुहुन्छ। बन्दौ गुरुपद कञ्ज कृपा सिन्धु नर रूप हरि, महामोहतम पुञ्ज जासु वचन रवि कर निकर। गोस्वामी तुलसीदासजीले गुरुलाई नररूप हरि भन्नुभएको छ। मनुष्यको रूपमा साक्षात भगवान हुनुहुन्छ गुरु। त्यस्ता नररूप हरि, यसको एउटा अर्थ यो भयो। अर्को अर्थ यो, गोस्वामी तुलसीदासजीको गुरुको नाम हो नरहरि, स्वामी श्री नरहरिजी महाराज। किन्तु गुरुको नाम हामीले उच्चारण गर्नु हुँदैन, आफ्नो गुरुको नाम आफ्नो मुखबाट सकेसम्म उच्चारण गर्नु हुँदैन। त्यसैले यहाँ केवल सङ्केत दिनुभएको छ, नाम लिनुभएको छैन। के भन्नुभएको छ? नररूप हरि। सामान्य रूपमा यदि हामीले पढ्यौँ भने हामी यही बुझ्छौँ, नररूप हरि, मानवको रूपमा भगवान साक्षात हरि हुनुहुन्छ। तर यसको गुण अर्थ यदि बुझ्यौँ भने यहाँ गुरुको नाम उल्लेखित गर्नुभएको छ। नाम लिनु पनि भएको छ, तर थाहा नहुने गरी लिनुभएको छ। यसरी गुरुको वन्दना गर्नुहुन्छ। भनिन्छ गुरु र भगवान, गुरु र गोविन्द यदि एकैसाथ प्रकट भए भने सर्वप्रथम हामीले गुरुको चरणमा वन्दना गर्नुपर्छ। कबीरदासजी, सन्त कबीरदासलाई कसैले प्रश्न गर्नुभएछ, यदि गुरु र गोविन्द हजुरको सामुने एकैचोटि प्रकट हुनुभयो भने हजुर के गर्नुहुन्छ? तब कबीरदासजी भन्नुहुन्छ, गुरु गोविन्द दो खडे काके लागू पाय, बलिहारी गुरु आपने गोविन्द दियो बताए। बलिहारी गुरु आपने गोविन्द दियो बताए। सर्वप्रथम म गुरुको चरणमा बलिहारी हुन्छु, गुरुको चरणमा पर्छु। किन? यदि गुरुले गोविन्द नचिनाउनु भएको भए, गोविन्द को हो, भगवान को हो भनेर हामीलाई कसले चिनाउनुहुन्छ? गुरुले चिनाउनुहुन्छ नि। हामीलाई त थाहा थिएन, हामीलाई कसले चिनाए त? गुरुले चिनाए। त्यसैले जसले भगवानलाई चिनाउनु भयो, भगवानलाई प्राप्त गर्ने मार्ग देखाउनु भयो, त्यस्तो गुरुको पहिला म शरणमा पर्छु, त्यस्तो गुरुलाई पहिला प्रणाम गर्छु, तत्पश्चात मात्र भगवानलाई प्रणाम गर्छु भन्नुभएको छ। गुरुको महत्त्व त्यति छ, भगवान भन्दा पनि माथि गुरु हुनुहुन्छ। मलाई मेरो गुरुले भन्नुहुन्थ्यो, नानी गुरु त्यो होइन जसले आफूलाई चिनाउँछ। गुरु को हो? गुरु त्यो हो जसले भगवानलाई चिनाउँछ। जसले आफूलाई चिनाउँछ त्यो गुरु होइन, जसले भगवानलाई चिनाउँछ, भगवानलाई प्राप्त गर्ने त्यो मार्ग देखाउँछ, त्यो गुरु हो। त्यसैले सबैले आफ्नो जीवनमा गुरु अवश्य धारण गर्नुपर्छ। यदि हजुरहरूको जीवनमा गुरु हुनुहुँदैन भने पनि आज पशुपतिनाथ भगवानको प्राङ्गणमा बस्नुभएको छ, दिव्य रामजीको यो सुन्दर सुमधुर कथालाई श्रवण गरिरहनु भएको छ। त्यसैले भगवान पशुपतिलाई अथवा श्री रामजीलाई हजुरहरूले गुरु मान्नु। आजैबाट यदि हजुरहरूको जीवनमा कोही गुरु हुनुहुन्न भने भगवानलाई आजैबाट आफ्नो गुरु मान्नु र प्रतिदिन भगवानलाई नमस्कार गर्दा गुरु भनेर नमस्कार गर्नु सर्वप्रथम, तत्पश्चात भगवान भनेर। यसरी गुरुको वन्दना गर्नुभएको छ। साधकहरूले भन्ने गर्छन् कि गुरुको चरणमा यदि हामी गुरुको चरणको शरण यदि हामीले लियौँ भने तब मात्र यो भवसागर हामीले पार गर्न सक्छौँ। साधकहरू भन्नुहुन्छ, गुरुदेव हजुरको चरण कमलले भवसागर यो तर्न सकूँ।
गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ।
गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ।
गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ।
जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारौँ पाउ परौँ।
जब जन्म भयो तब भूल भयो, अब जीवन सुधार मानव बनो।
गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ।
गुरुदेव हजुरको चरण भए कति उच्च हुँदा हो, नीच भए मेरो छैन मति।
ओ शिष्य भई कति उच्च हुँदा हुन्, नीच भई मेरो छैन मति।
शिष्य भए कति उच्च हुँदा हो, नीच भए मेरो छैन मति।
सब श्रम गरी जब ज्ञान दियो अब गुण गाउन सक्छु कति।
सब क्षमा गरी जब ज्ञान दियो तब गुण गाउन सक्छु कति।
जति भज्दछु मेरो शुद्ध हृदयले अर्जी हरदम नित्य गरौँ।
जति भज्दछु मेरो शुद्ध हृदयले अर्जी हरदम नित्य गरौँ।
जब जन्म भयो तब भूल भयो अब जीवन सुधारौँ पाउ परौँ।
जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाऊ परो।
गुरुदेव हजुरको चरण कमलले भवसागर अवतर्न
गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूं।
जय हो।
श्री राधे हरि बोल। जय हो जय हो।
कर्म गरी जब मर्म बुझिन धर्म दियो तब कर्जी भए।
कर्म गरे जब मर्म बुझिन धर्म दियो तब कर्जी भए।
कर्म गरे जब मर्म बुझिन धर्म दियो तब कर्जी भए। अर्पण रहेनछ तर्पण बिचमा अन्धो भई देव डुब्न गए।
अर्पण रहेछ तर्पण बीचमा
तडपन बिचमा
डुब्न भए।
अब छैन केहीको इच्छा यहाँ, तिम्रो चरणलाई बुझ्न सकौँ।
अब छैन कसैको इच्छा यहाँ, तिम्रो चरणलाई पुज्न सकूँ।
अब छैन केहीको इच्छा यहाँ, तिम्रो चरणलाई बुझ्न सकौँ।
अब छैन कसैको इच्छा यहाँ, तिम्रो चरणलाई पुज्न सकूँ।
जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारौँ पाउ परौँ।
जब जन्म भयो तब भुल भयो, अब जीवन सुधारौँ पाऊ परो।
गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ।
गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ।
भवसागर अब तर्न सकौँ।
भवसागर अब तर्न सकूँ।
भवसागर अब तर्न सकौँ। सद्गुरुदेव भगवानको,
जय जय हो।
श्री रामचन्द्र भगवानको।
जय।
यसरी गुरुको वन्दना गर्नुभएको छ। हजुर, हामीले पनि जीवनमा गुरु अवश्य धारण गर्नुपर्छ। गुरु बिना मुक्ति हुन सक्दैन। त्यसैले सबैले यदि हजुरहरूको गुरु हुनुहुन्छ भने आफ्नो आफ्नो गुरुलाई प्रणाम गर्नु। गुरु हुनुहुँदैन भने भगवानलाई नै आज आफ्नो गुरु मान्नु। त यसरी गुरुको वन्दना गरिसकेपछि अघि अब सन्तको वन्दना गर्नुहुन्छ। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, सन्त सरल चित्त जगत हित जानी स्वभाव सने। सन्तको स्वभाव कस्तो हुन्छ? सरल हुन्छ। सन्तको चित्त कस्तो हुन्छ? सरल हुन्छ। बन्दौ सन्त समान चित्त हित न हित नहीं कोई, अञ्जलिगत शुभ सुमन जिमी सम सुगन्ध कर दोय। यहाँ सन्तको बडो सुन्दर महिमा गाउनुभएको छ। सन्तको स्वभाव कस्तो हुन्छ त? सुन्दर उपमा दिनुभएको छ। तुलसीदासजी भन्नुहुन्छ, जसरी एउटा पुष्पलाई, सुगन्धित पुष्पलाई टिप्दा त्यो पुष्पले त्यो टिप्ने हातलाई पनि सुगन्धित बनाउँछ र त्यो फुललाई, पुष्पलाई टिपिसकेपछि जुन हातमा हामी राख्छौँ, आश्रय जुन हातले प्रदान गर्छ त्यो हातलाई पनि सुगन्धित बनाउँछ। त्यो पुष्पले कुनै प्रकारको भेदभाव गर्दैन कि यो हातले मलाई टिपेको छ, यसले मलाई दुःख पुर्याएको छ, कष्ट दिएको छ, यसलाई म सुगन्ध प्रदान गर्दिनँ। यो हातले मलाई आश्रय प्रदान गरेको छ, मलाई स्थान प्रदान गरेको छ, यो हातलाई म सुगन्ध प्रदान गर्छु। यस्तो गर्छ त पुष्पले? गर्दैन। पुष्पले कुनै प्रकारको भेदभाव गर्दैन। त्यसले त्यो टिप्ने हातलाई पनि त्यति नै सुगन्धित बनाउँछ जति आश्रय प्रदान गर्ने हातलाई बनाउँछ। त्यसै प्रकार सन्तको चित्त पनि त्यो पुष्प जस्तो हुन्छ अरे। यदि कसैले सन्तलाई दुःख पुर्याइरहेको छ, कष्ट दिइरहेको छ भने पनि त्यस्तो व्यक्तिलाई पनि सन्तले राम्रो होस्, शुभ होस्, मङ्गल होस् भन्ने नै कामना गर्छन्। र जसले सन्तको हित गरिरहेको छ उनीहरूको पनि मङ्गलकै कामना गर्छन्। सन्तको चित्त सरल छ, कुनै प्रकारको भेदभाव छैन सन्तमा। यहाँ सन्त को हो भनेर चिन्नको निम्ति बडो सुन्दर छ क्या उपाय। सन्त को हो त, कसरी चिन्ने भन्दा जो सरल छ, जसको चित्त सरल छ त्यो सन्त हो। सन्त हुनको निम्ति भगवानै धारण गर्नुपर्छ, धोती कुर्ता नै लाउनुपर्छ, मन्दिरमै बस्नुपर्छ, धाममै बस्नुपर्छ भन्ने होइन। सामान्य वस्त्र लगाएर, प्यान्ट सर्ट लगाएर पनि व्यक्ति सन्त हुन सक्छ। किन? सन्त भनेको त्यो भेष होइन, सन्त भनेको व्यक्तित्व हो, मन हो। त्यसैले जसको चित्त सरल छ, जसको मनमा कुनै प्रकारको भेदभाव छैन, त्यस्तो व्यक्तिलाई सन्त भनिन्छ। यसरी सन्तको सुन्दर प्रकारले आज वन्दना गर्नुहुन्छ। यस पश्चात अघि गोस्वामी तुलसीदासजीले सन्त र असन्तको भेद बताउनुहुन्छ। सन्त त बताउनु भयो, सन्त कस्तो हुन्छन्? जो सरल चित्तवाला छन् ती सन्त हुन्। त असन्त कस्ता हुन्छन् त? असन्त को हुन्? असन्तको पनि यहाँ वन्दना गर्नुहुन्छ। बहुरी बन्दी खलगन सती भाइ, जे बिनु काज दाहिने हो भाइ। जो खलजन, जो दुष्ट छन्, जो असन्त छन्, त्यस्तो व्यक्तिको पनि वन्दना गर्नुहुन्छ। र सन्त र असन्तको भेद बताउनुहुन्छ, कसलाई सन्त भन्ने र कसलाई असन्त भन्ने, को साँच्चै वास्तविक सन्त हो, गोस्वामी तुलसीदासजीले बताउनुहुन्छ। यहाँ जो दुष्टहरूको वन्दना गर्नुभएको छ नि, खलहरूको, त्यसले देखाउँछ हामीलाई, त्यसले बुझाउँछ कि गोस्वामी तुलसीदासजी पनि साँच्चै सन्त हुनुहुँदो रहेछ। किन? यहाँ कुनै प्रकारको भेदभाव गर्नु भएन। गुरुको वन्दना, सन्तको वन्दना, तत्पश्चात असन्तको वन्दना। बहुरी बन्दी खल जन सती भाइ, जति पनि खलहरू छन्, दुष्टमती भएका व्यक्तिहरू छन्, सबैको पनि म वन्दना गर्छु। साँच्चै बडो सरल सन्त हुनुहुन्छ गोस्वामी तुलसीदासजी। आज जुन प्रकारले गोस्वामी तुलसीदासजीले असन्तको पनि वन्दना गर्नुभएको छ, त्यसले बताउँछ गोस्वामी तुलसीदासजी सन्त हुनुहुन्छ। सिया राममय सब जग जानी, करौँ प्रणाम जोरी जुग पानी भन्नुभएको छ। सिया राममय सब जग जानी, सम्पूर्ण जगतलाई सिया राममय जानेर प्रत्येक मानव, प्रत्येक पशु पक्षी, जलचर थलचर जति पनि छन् सबैलाई सिया राममय मानेर, किन सबैको हृदयमा त्यसलाई जीवित राख्ने जुन तत्त्व छ त्यही त परमात्मा तत्त्व हो। त सबैको भित्र भगवान व्याप्त हुनुहुन्छ। त्यसैले सबैको हृदयमा भएको त्यो परमात्मा तत्त्वलाई, सबैको हृदयमा निवास गर्ने उनै भगवानको वन्दना गर्नुहुन्छ। सिया राममय सब जग जानी, करौँ प्रणाम जोरी जुग पानी। यसरी अनेक प्रकारले वन्दना गर्नुहुन्छ र भन्नुहुन्छ हामीले सन्तको सङ्गत गर्नुपर्छ, असन्तको होइन। यदि सन्तको सङ्गत हाम्रो जीवनमा आयो भने, केवल एक क्षण मात्र पनि यदि सत्सङ्ग हामीलाई प्राप्त भयो भने हाम्रो जीवन त्यही क्षण सफल बन्छ। सन्त समागम हरि कृपा तुलसी दुर्लभ दोई। यो जगतमा सबैभन्दा दुर्लभ वस्तु के छ त? सबैभन्दा दुर्लभ वस्तु यो जगतमा के छ त भन्दा बताउनुहुन्छ सन्त समागम हरि कथा। सन्तको समागम, सन्तको सङ्ग र हरि कथा, भगवान हरिको कथा, यो सबैभन्दा दुर्लभ वस्तु हो यो जगतको। त्यसैले यदि कहीँ कुनै पनि अवसरमा यदि हामीलाई भगवानको कथा श्रवण गर्ने मौका मिल्यो, सन्तको समागम गर्ने मौका मिल्यो भने त्यसलाई छुटाउनु हुँदैन। सन्त समागम हरि कथा तुलसी दुर्लभ दोई। सन्तको समागम र भगवानको कथा अत्यन्त दुर्लभ छ, अत्यन्त दुर्लभ। त्यसैले सत्सङ्ग यदि हामीलाई कहीँ प्राप्त हुन्छ भने त्यो अवसरलाई हामीले ठुक्राउनु हुँदैन। भनिन्छ, बिनु सत्सङ्ग विवेक न होई, बिनु सत्सङ्ग विवेक न होई, बिनु सत्सङ्ग विवेक न होई,
विवेक न होई, बिनु सत्संग विवेक न होई।
राम कृपा बिनु सुलभ न सोई,
राम कृपा बिन सुलभ न सोई।
राम कृपा बिनु सुलभ न सोई,
राम कृपा बिनु सुलभ न सोई।
सठ सुधरही सत संगति पाई,
सत सुरति संगति
सत संगति पाई, सठ सुधरही सत संगति पाई,
सत संगति रत संगति पाई।
सत संगति पाई, पारस परस को घात सुहाई, पारस परस को घात सुहाई, पारस परस को घात सुहाई, पारस परस को घात सुहाई। सीताराम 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 सीताराम,
सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम,
सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम,
सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम,
सीताराम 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 सीताराम।
सीताराम सीताराम। सियावर रामचंद्र भगवान को,
जय जय हो।
गोस्वामी तुलसीदास जी महाराज को,
जय
संत समाज को
जय हो।
भक्तवत्सल भगवानको राधाकृष्ण भगवानको रामचन्द्र भगवानको।
जय हो। जय हो। जय
हात माथि गरेर जय श्री राम।
जय श्री राम।
यसरी सन्तको महिमा गाउनुभयो, सन्तको वन्दना गर्नुभयो। आज हामीले श्री रामचरितमानसको महत्त्वलाई, महिमालाई सुन्यौँ। गुरुको वन्दना, सन्तको वन्दना, जति पनि वन्दनाहरू तुलसीदासजीले गर्नुभएको छ ती सबै वन्दनाहरूलाई आज विस्तारपूर्वक हामीले सुन्यौँ।